एसईई तयारीमा बस्नुभएका कक्षा 10 का सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, सबभन्दा पहिले यो पिरामिड र प्रिज्मको संयुक्त ठोस वस्तुबाट जुन साथीले पठाउनु भएको छ, सबभन्दा पहिले त्यो साथीलाई धन्यवाद दिन चाहन्छु र पठाउनु हुने आफ्नो जिज्ञासा समस्या चाहिँ पठाउनु हुने सम्पूर्ण साथी मित्रहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु साथीहरू। र यस्तै चाहिँ पठाउनु होला, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ साथीहरू। यो चाहिँ जुन क्वेसन पठाउनु भएको छ साथीले, संयुक्त ठोस वस्तु अर्थात् प्रिज्म र पिरामिड मिली बनेको संयुक्त ठोस वस्तु, जुन चाहिँ तपाईहरूलाई एसईईमा लङ क्वेसनमा सोध्ने प्रश्नहरूमा मध्येमा एउटा हो साथीहरू। यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला, ताकि पस्किने हरेक कोसेली तपाईहरू प्राप्त गर्नुहोस् र छिटै लाभ लिनुहोस्।
चाहिँ साथीहरू।
जुन क्वेसन रहेको छ, एउटा संयुक्त रूपमा मिलेर बनेको वर्गाकार चाहिँ पहिले प्रिज्म छ साथीहरू, वर्गाकार आधार भएको, जसको चाहिँ हामीलाई यहाँ प्रश्नमा तपाईलाई के गरिएको छ, माथि चाहिँ सेम आधारमा है, उही आधारमा एउटा पिरामिड राखिदिएको छ र त्यो पिरामिड र प्रिज्मको उचाइको अनुपात साथीहरू हामीलाई है के अरे पिरामिडको उचाइ यदि H2 हो भने तब यहाँ चाहिँ 2:3 अनुपातमा दिएको छ र प्रिज्मको आयतन साथीहरू तल्लो भाग जुन छ आधार प्रिज्मको आयतन दिएको छ र संयुक्त ठोस वस्तुको उचाइ 15 सेन्टिमिटर भए हामीलाई अब यहाँ तिनवटा क्वेसनहरू सरी चारवटा क्वेसनहरू राखिएको छ। त अब यसको चाहिँ पुरा समाधानतिर लाँदैछु साथीहरू। अब भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। त साथीहरू यहाँ चाहिँ तपाईलाई सबभन्दा पहिले यो समाधान गर्नको लागि हामीलाई यहाँ ए नम्बरमा क्वेसन गरिदिएको छ, प्रिज्म र पिरामिडको आयतन निकाल्ने सूत्र लेख्नुहोस्। त साथीहरू प्रिज्मको आयतन निकाल्ने सूत्र साथीहरू, त प्रिज्मको आयतन भी बराबर के हुन्छ त आधारको स्क्वायर, त आधार भुजा ए हो साथीहरू, आधारको क्षेत्रफल इन्टु उचाइ, उचाइ हुने बित्तिकै साथीहरू यहाँ H1 मानेका छौँ है, त आधारको क्षेत्रफल इन्टु उचाइ, त यो सूत्र, त उचाइ H1 मानेको छु अनि यहाँ चाहिँ हामीलाई सेन्टिमिटर हो, त्यसैले यहाँ चाहिँ हामी के गर्न सक्छौँ त साथीहरू, घन एकाइ लेख्न सक्छौँ, घन एकाइ साथीहरू। त यो भयो हामीलाई प्रिज्मको। र अब त्यस्तै पिरामिडको आयतन साथीहरू, पिरामिडकाे आयतन, त पिरामिडको आयतनलाई यदि V1 मानिदिने हो भने त 1/3 आधार भुजा आधारको क्षेत्रफल ए स्क्वायर इन्टु यसको उचाइ हामी H2 मानेका छौँ, यो पनि घन एकाइ साथीहरू। त यो भयो क्वेसन नम्बर ए को। अब साथीहरू तपाईलाई यहाँ बी नम्बरमा क्वेसन गरेको छ, पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। त साथीहरू पिरामिडको पुरा सतहको क्षेत्रफल भनेको यो ठोस वस्तु हो। अब व्यवहारिक भाषामा बुझ्दा साथीहरू, अब कुनै पनि वस्तुको पुरा सतहको क्षेत्रफल भनेको यदि हामी त्यसमा रङ लगाउन दियो भने त हामी कहाँ कहाँ रङ लाग्छ त साथीहरू, रङ लगायौँ भने त यो वस्तुमा हेर्नुहोस् त यो ठोस वस्तु हो, यसलाई हामी काटेर हटाउन मिल्दैन। त जसले गर्दा साथीहरू अब पिरामिडमा तपाईलाई रङ लगाउन दियो भने त पिरामिड भनेको हाम्रो माथिल्लो त्रिभुजाकार सतह भएको, त यहाँ चाहिँ चारटै त्रिभुजाकार सतहमा मात्रै रङ लाग्छ साथीहरू, आधारमा लाग्दैन, किनभने यो प्रिज्मको आधार भइहाल्छ, यो आधारलाई हामी हेर्न सक्दैनौँ किनभने ठोस वस्तु हो। त्यसैले हामीलाई त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्नु छ। त त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्नको लागि हामीलाई सबभन्दा पहिले आधार भुजाको लम्बाइ, त्यस पछाडि हामीलाई छड्के उचाइ चाहिएको छ साथीहरू। त त्यसको लागि हामी के गर्छौँ त सबभन्दा पहिले यहाँ मान दिन्छौँ साथीहरू। अब हामी साथीहरू सबभन्दा पहिले हामी के गरौँ त यहाँ संयुक्त लम्बाइ हामीलाई दिएको छ, त यहाँ चाहिँ हामीलाई हेरौँ त पिरामिड र प्रिज्मको उचाइ अनुपात। सबभन्दा पहिले हामीलाई पिरामिडको उचाइ साथीहरू, त पिरामिडको उचाइ हामी सङ्केत गरेका छौँ H2, त H2 बराबर हामीलाई 2x, यहाँ हामीलाई पिरामिड र प्रिज्मको अनुपात भनेको छ। अनि त्यसैले हाम्रो चाहिँ के हुन्छ त प्रिज्मको उचाइ यसलाई H1 मानेका छौँ, त यो भइहाल्यो हामीलाई 3x साथीहरू। त जबकि प्रश्नले हामीलाई के भन्दैछ त यो दुइटैको संयुक्त उचाइ अर्थात् साथीहरू हामीलाई h1 plus h2 equal to 15 centimetre भनेको छ। त जसले गर्दा h1 हामी 3x मानेका छौँ, प्लस 2x equal to हामीलाई 15 सेन्टिमिटर, त 5x equal to 15 सेन्टिमिटरले काटियो भने 3, त देयरफोर हाम्रो साथीहरू x equal to कति आयो त 5 सेन्टिमिटर आयो। त देयरफोर साथीहरू हामीलाई h1 है, त देयरफोर हामी के गर्छौँ त h1 भनेको प्रिज्मको हो, त यो चाहिँ हामीलाई 3x, त 3 इन्टु x को 3 आयो, 3 तिया 9 सेन्टिमिटर आयो साथीहरू। त्यस्तै h2 भनेको 2 इन्टु x भनेको 3 इन्टु 6 सेन्टिमिटर आयो साथीहरू। त यो त हाम्रो आयो। अब के अरे तपाईलाई प्रिज्मको उचाइ, अब आधारभुजा चाहिएको छ। आधारभुजाको लागि साथीहरू हामीलाई आधारभुजाको लागि निकाल्नको लागि सबभन्दा पहिले हामीलाई हेरौँ यहाँ क्वेसनमा प्रिज्मको आयतन दिएको छ। तब उचाइ त थाहा भयो साथीहरू। अब आयतनबाट हामी के गर्छौँ त साथीहरू सबभन्दा पहिले आधारभुजा निकाल्छौँ है। त त्यसैले हामी के गर्छौँ त प्रिज्मको आयतन साथीहरू, प्रिज्मको आयतन भी बराबर हामीलाई 2304 घन सेन्टिमिटर दिएको छ, जबकि यसको आयतन के हुन्छ आधारको क्षेत्रफल इन्टु उचाइ। त उचाइलाई हामी h1 ले सङ्केत गरेका छौँ, इक्वल टु तपाईलाई 2304 साथीहरू। त a square into h1, h1 ले हामी निकालेका छौँ 9 है, इक्वल टु 2304, 9ले काट्दा साथीहरू 256 आउँछ। त ए इक्वल टु के हुन्छ रुट अन्डर 256, 256 भनेको 16 को स्क्वायर, त 16 को रुट निकाल्दा साथीहरू 16 सेन्टिमिटर आयो। त आधारभुजा हाम्रो के आयो त ए बराबर आधारभुजा हामी के गर्यौँ त 16 सेन्टिमिटर निकाल्यौँ साथीहरू। अब हामीलाई त्रिभुजाकार सतहको अब भनिरहेछ, त जसले गर्दा साथीहरू सबभन्दा पहिले अब हामी के गर्छौँ त यसमा तपाईलाई आधारभुजा आइसकेपछि अब यहाँ क्वेसनमा हामीलाई राखिदिएको छ साथीहरू पिरामिडको यहाँ चाहिँ क्वेसन नम्बर बी अब चाहिँ प्रवेश गर्छौँ हामी। त क्वेसन नम्बर बी प्रवेश गर्नको लागि हामीलाई के भनिरहेछ त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नु हो साथी। त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई छड्के उचाइ चाहिएको छ। त अब के गर्छौँ हामी चाहिँ समकोण त्रिभुज साथीहरू यहाँ चाहिँ एओबी लिन्छौँ, यो यसको नाम यदि बी हो भने है, त एओबी लिँदैछु साथीहरू। त एओबीबाट हामीलाई के हुन्छ त एओबीमा हामी के गर्छौँ त साथीहरू ओबी बराबर हामी यहाँ चित्रमा हेर्दै हुनुहुन्छ ओबी बराबर हाफ अफ ए हुन्छ साथीहरू। त हाफ ए भनेको हामी 16 सेन्टिमिटर निकालेछौँ, जसले गर्दा 8 सेन्टिमिटर आइहाल्छ। अनि हामीलाई h2 बराबर हामी 6 सेन्टिमिटर, सरी h2 भनेको हाम्रो चाहिँ 6 सेन्टिमिटर हामी निकालेका छौँ। त अब एल चाहिएको छ साथीहरू, छड्के उचाइ एल बराबर वाट हो। त जसले गर्दा हामी चाहिँ पाइथागोरस साध्यबाट के गर्छौँ त साथीहरू पाइथागोरस साध्यबाट एल बराबर साथीहरू यहाँ चाहिँ हेरौँ चित्र मार्फत हामी बुझ्न सक्छौँ एल बराबर हामीलाई के आउँछ त ओबी स्क्वायर प्लस साथीहरू h2 square आउँछ। यो के लगायौँ त हामीले यहाँ चाहिँ h equal to root under p square plus b square लगायौँ साथीहरू। त यहाँ चाहिँ तपाईलाई ओबी भनेको हामीले यहाँ चाहिँ 8 सेन्टिमिटर स्क्वायर निकालेको छौँ, त 8 को स्क्वायर प्लस 6 को स्क्वायर यसको रुट अन्डर यसरी गर्ने हो भने त यो 100 भइहाल्यो साथीहरू। त 100 को रुट गर्दा हामी कति पाउँछौँ 10 सेन्टिमिटर पाउँछौँ साथीहरू, 10 सेन्टिमिटर पाउँछौँ है। त 10 सेन्टिमिटर आइसकेपछि यो हाम्रो छड्के उचाइ आयो। त देयरफोर साथीहरू अब पिरामिडको पूरा सतहको क्षेत्रफल साथीहरू, त पिरामिडको पूरा सतहको क्षेत्रफल टिएसए जुन हो, त अघि पनि मैले भनेको छु साथीहरू, यसमा रङ लगाउँदा हामीलाई त्रिभुजाकार सतहहरूमा मात्रै रङ लाग्छ, जसले गर्दा यहाँ चारवटा त्रिभुजाकार सतह छ साथीहरू। त 4 इन्टु एउटा त्रिभुजाकार सतह मानौँ कुनै त्रिभुज छ, यसको चाहिँ तपाईलाई उचाइ यदि हामीलाई यहाँ है उचाइ h2 मानेका छौँ र आधार भुजा यदि a छ भने यस्तो अवस्थामा हामीलाई के भइहाल्छ, एउटा त्रिभुजको क्षेत्रफल बराबर हाफ आधार भुजा इन्टु उचाइ h2। त साथीहरू यहाँ 2ले काट्दा 2 दुनी 4 अर्थात् 2ah2 भयो। त 2ah sorry L है, सरी यहाँ 2al, यहाँ h2 होइन L मानेका छौँ हामी, छड्के उचाइ L हो साथीहरू, त L 2al भयो। त्यसरी हामीलाई यो फर्मुला के भयो त 2al। अब 2 इन्टु a भनेको हामी 16 सेन्टिमिटर निकालेका छौँ इन्टु L भनेको साथी हामी 10 निकालेका छौँ। त्यसरी यसलाई गर्दा साथीहरू 320 सेन्टिमिटर स्क्वायर पाउँछौँ। त यो भनेको पिरामिडको पुरा सतहको क्षेत्रफल हो अथवा साथीहरू यसैलाई हामी चाहिँ के भन्न सक्छौँ त है पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल, पिरामिडको वा यसैलाई साथीहरू पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल पनि बुझ्छौँ साथीहरू। यो वा तपाईहरुलाई बुझ्नको लागि यहाँ चाहिँ मैले लेखेँ, यो एउटै चिज हो, यो तपाईहरुले बुझ्नुभयो होला साथीहरू। त अब हामीलाई यो बी नम्बरको क्वेसन सकियो। अब सी नम्बरमा हामीलाई क्वेसन गरेको छ साथीहरू, यहाँ चाहिँ तपाईहरुलाई के राखिदिएको छ पिरामिडको आयतन। त साथीहरू पिरामिडको आयतन लेखौँ। अब पिरामिडको आयतन है, त यसलाई हामी V1 भनेका छौँ माथि। त पिरामिडको आयतनमा हामी V1 लेखेका छौँ 1/3 a square h2, अर्थात् साथीहरू 1/3 इन्टु a square भनेको 16 को स्क्वायर इन्टु h2, h2 भनेको हाम्रो यहाँ चाहिँ साथीहरू यहाँ 6 सेन्टिमिटर हामी निकालेका छौँ। 3ले काट्दा 3 दुनी 6 अनि 16 को स्क्वायर भनेपछि 256 गुणा 2 गर्ने हो भने त 512 सेन्टिमिटर क्युब पाउँछौँ। त यो भयो हाम्रो सी नम्बरको क्वेसन। अब डी नम्बरमा त्यस्तै गरेको छ, बराबर आयतन भएका प्रिज्म र पिरामिडहरू एउटै कोठामा राख्दा कुन बढी अटाउँछ साथीहरू। त हेरौँ यहाँ हामीलाई पिरामिड भनेपछि साथीहरू यहाँ त्रिभुजाकार सतह भएको के अरे वस्तु, त्यस पछाडि प्रिज्म भएको हाम्रो चाहिँ यहाँ है घनाकार अर्थात् तपाईलाई षड्मुखाकार है लम्बाइ चौडाइ उचाइ भएको वस्तु। त्यसरी यसबाट पनि हामी अनुमान लगाउन सक्छौँ साथीहरू। तब भोल्युम है आयतन भन्ने बित्तिकै हामीलाई त्यसले ओक्टने आकार, त्यसले ओक्टने भागलाई बुझिन्छ साथीहरू, कति भाग ओक्टेको छ त्यसको चाहिँ पुरा बनावटलाई बुझिन्छ। त यहाँ चाहिँ हेर्ने बित्तिकै हाम्रो प्रिज्मले बढी ठाउँ लिन्छ र पिरामिडले कम ठाउँ लिन्छ, किनभने पिरामिड त्रिभुजाकारको छ साथीहरू, तर यसको चाहिँ हामीलाई षड्मुखाकारको छ, त्यसैले यसले बढी ठाउँ लिन्छ। त हामीलाई यहाँ चाहिँ बराबर आयतन भएका प्रिज्म र पिरामिडहरू एउटै कोठामा राख्दा कुन बढी अटाउँछ त साथीहरू हामी के लेख्छौँ त यहाँ प्रिज्म बढी अटाउँछ, प्रिज्म बढी अटाउँछ। त अब किन भनेको छ साथीहरू है, त किनकि सरी यहाँ चाहिँ मैले रङ लेखेँ साथीहरू, डी नम्बरमा हामीलाई पिरामिड बढी अटाउँछ है, पिरामिड बढी अटाउँछ किनकि साथीहरू त पिरामिडको आकार के हुन्छ सानो हुन्छ, किनकि पिरामिडको आकार प्रिज्मको भन्दा सानो हुन्छ, सानो हुन्छ। त यो पुरा समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। अब यसको समाधान अलिकति लेन्दी भयो, किनभने तपाईहरुलाई बुझ्न सजिलो होस् है साथीहरू, किनभने बुझिसकेपछि त्यसको समाधान तपाईँ अलिकति सटिक, अब भाषाहरू मैले यहाँ लेन्दी लेखेँ अलिकति, त्यो भाषालाई अलिकति सानो गर्न सक्नुहुन्छ साथीहरू, किनभने एक्जाममा तपाईहरुलाई समय अलिकति विद्यार्थीको लागि जहिले पनि अभाव भएकै हुन्छ। त्यसैले साथीहरू त्यसलाई तपाईहरुले सबभन्दा पहिले बुझेर यसमा केही जुन भाषाहरू छ त्यसलाई तपाईहरु कम गर्न सक्नुहुन्छ आफ्नो बुद्धिमत्ताको आधारमा। त यो पुरा समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै यस्तै कमेन्ट बक्स मार्फत, मेरो वाट्सएप मेसेन्जर मार्फत आफ्नो चाहिँ प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिनुहुने पठाउने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, तपाईहरूले पठाउनुहुने साथीहरूको पनि जुन जिज्ञासाहरू मैले जुन तपाईहरूलाई सम्बोधन गरेको छुइनँ त्यो पनि क्रमशः सम्बोधन गर्नेछु। त्यो म चाहिँ प्रतिबद्धता तपाईहरूलाई जाहेर गर्दैछु साथीहरू। साथै तपाईँहरू साथीहरू कृपया लाइक चाहिँ एकदम कम गर्दै हुनुहुन्छ, लाइक सेयर चाहिँ बढीभन्दा बढी गरिदिनुहोस्, त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ। यति अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।